दर्शकवृन्द, आजबाट बडा दशैं सुरु भएसँगै बजारमा चहल पहल देखिन सुरु गरेको छ। त्यसैगरी धार्मिक शक्तिपीठहरूमा पनि श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। विभिन्न दशैं घर अथवा घर घरमा जमरा राखिन्छ भने शक्तिपीठमा पनि आज बिहानैबाट श्रद्धालु भक्तजनको घुइँचो लागेको छ र हामी विभिन्न शक्तिपीठबाट हाम्रा खबरदाता मार्फत प्रत्यक्ष रूपमा त्यहाँ रहेर त्यहाँको माहौलको बारेमा जानकारी गराउँदैछौँ र यही क्रममा अब हामी जनकपुरतर्फ लाग्दैछौँ। त्यहाँबाट हाम्रा खबरदाता वीरेन्द्र रमन प्रत्यक्ष जोडिनु भएको छ। वीरेन्द्र, आज घटस्थापना र विभिन्न शक्तिपीठहरूमा बिहानैबाट श्रद्धालु भक्तजनको घुइँचो लागेको छ। त्यहाँको माहौल कस्तो छ, कसरी घटस्थापना गरियो, जानकारी गराउनुहोस्।
जनकपुरको खास गरेर सबैभन्दा प्रसिद्ध शक्तिपीठ मध्ये एक हो राजदेवी मन्दिर, जो राजा जनककालीन मन्दिरको रूपमा यहाँ पूजित छन्। विश्वास रहेको छ कि राजा जनकको उहाँ कुलदेवी हुनुहुन्छ। त्यसकारणले जनकपुरमा सबैभन्दा आकर्षण भव्यताका साथ जनकपुरको यो राजदेवी मन्दिरमा बडा दशैं हुन्छ र छेउमै राम मन्दिर भएको कारणले पनि यहाँ के गरिन्छ भने पहिला राम मन्दिरमा जमरा राखिन्छन्, त्यसपछि राजदेवी मन्दिरमा जमरा राख्ने चलन छ र अहिले राम मन्दिरमा भव्य श्रृङ्गार आरती गरिएको छ र त्यसपछि राजदेवी मन्दिरमा पनि श्रृङ्गार आरती सहित जमरा राख्ने यहाँको चलन रहेको छ। खासमा भन्ने
वीरेन्द्र, कति बजेको साइतमा, किनभने काठमाडौँको हनुमान ढोका दरबारमा 9:13 को साइत पश्चात विभिन्न स्थानमा वा घर घरमा जमरा राखिने प्रचलन छ, त्यहाँ कुन साइतलाई चाहिँ मानिन्छ या चाहिँ बिहानको अनुकूल त्यहाँको राजदेवी मन्दिरका गुरुले हेरिसके पछाडि साइत निकालिन्छ कि के हुन्छ?
हुन्छ भने सबैभन्दा पहिला राम मन्दिरमा जमरा राखिन्छन्। जुन साइट निर्धारण गरिएको हुन्छ त्यो निर्धारण साइटको अनुसारमै यहाँ पूजा प्रारम्भ हुन्छ र पूजा यहाँ प्रारम्भ भइसकेपछि सँगै यहाँ राम मन्दिरमा जमरा राखिसकेपछि र त्यहाँ आरती भइसकेपछि राजदेवी मन्दिरमा राख्ने चलन रहेको छ। र राम मन्दिरकै जुन महन्त हुनुहुन्छ उहाँलाई नै मूल पुजारी खासमा त्यहाँ जुन पूजा गरिन्छ राजदेवीमा त्यो सबै तोकिएको अवस्था छ। त्यसकारणले त्यहाँ पूजा सम्पन्न भइसकेपछि राजदेवी मन्दिरमा यहाँ पूजा हुन्छ र राजदेवी मन्दिरमा पूजा र जमरा राखिसकेपछि खास गरेर यहाँ जुन विजयादशमीसम्म यो राजदेवी मन्दिरमा महिलालाई प्रवेश वर्जित गरिन्छ र मूल ढोका जुन महिलाहरूलाई जुन दर्शन गर्ने जुन ढोका निर्धारण गरिएको छ त्यो बन्द गरिन्छ र 9 दिनसम्म त्यो ढोका बन्द हुन्छ र पुरुषको लागि मात्र राजदेवी मन्दिरमा प्रवेश गरिन्छ, प्रवेश दिने गरिन्छ र त्यसै गरी यहाँ त्यो मान्यता अनुसार यहाँ पूजा हुने गरेको छ।
श्रद्धालु भक्तजनको बिहानैबाट घुइँचो पनि लागेको होला, कसरी व्यवस्थापन गरिन्छ र माहौल कस्तो छ, कतिको उत्साहित देखिन्छन्? किनभने हुन त यो समयमा अलिक फरक परिस्थिति छ, तर विभिन्न ठाउँमा बडा दशैं सुरु भएसँगै शक्तिपीठहरूमा घुइँचो लाग्नेको सङ्ख्या पनि उत्तिकै हुन्छ। कसरी हेरिएको छ, माहौल कस्तो छ, के बताइराखेका छन्?
खासमा श्रद्धालुहरूको उत्साह उत्तिकै देखिएको छ, किनभने जनकपुरको विभिन्न ठाउँमा दुर्गाको माटोको प्रतिमा निर्माण गरेर या जुन मन्दिरहरू छन् शक्तिपीठहरू त्यहाँ त्यो बिहानैदेखि कलश यात्रा मैले हेरेँ, नगरमा विभिन्न चौकहरूमा कलश यात्रा निस्केको छ। र यहाँ जुन राजदेवी मन्दिरको कुरा गर्ने हो भने राजदेवी मन्दिरमा महावीर युवा कमिटीले यसको सम्पूर्ण व्यवस्थापन गर्छन् र स्थानीयहरूको सहयोगमा मन्दिरलाई भव्य रूपमा सजाउने गरिन्छ र त्यही सजाएर यहाँ भव्य रूपमा, किनभने स्थानीयहरूले सहयोग गर्नुहुन्छ र यहाँ स्वयंसेवकदेखि लिएर प्रहरीहरू परिचालन गरेर यो दर्शन गर्ने श्रद्धालुहरूलाई व्यवस्थित गरिएको छ भने त्यसै गरी भित्र जुन प्राङ्गण साँझदेखि यहाँ भजन सन्ध्याको कार्यक्रम राखिएको छ र त्यो हिसाबमा एउटा श्रद्धालुमा पनि उमङ्गको देखिएको छ। जति फरक परिस्थिति भए पनि श्रद्धालुमा हेर्ने हो भने उमङ्गमा कुनै कमी आएको देखिँदैन।
वीरेन्द्र, अब बजारको पनि कुरा गरौँ न। बडा दशैं सुरु हुनुभन्दा अगाडि नै बजारमा चहल पहल देखिन्छ र विशेष गरी आजबाट बडा दशैं सुरु भइसके पछाडि अझ भिड हुने गरेको हामीले अघिल्ला वर्षहरूमा हेर्ने हो भने देखेका छौँ। जनकपुरको हकमा के छ, बजारको व्यवस्थापन कसरी गरिएको छ र अर्को विषय चाहिँ यो समयमा अलिक महँगो हुन्छ भनेर त्यहाँ अनुगमनका पाटालाई पनि अलिकति चुस्त दुरुस्त बनाइन्थ्यो अघिल्लो सालमा। यो पालि बजारको व्यवस्थापन कसरी गरिएको छ, बजारमा चहल पहल कस्तो छ?
यो बजारमा चहल पहल पहिलाभन्दा अलिक बढेको देखिन्छ। त्यसै गरी यहाँ खास गरेर जुन दशैं बजार एउटा स्थानीय गोपाल धर्मशाला छ, त्यहाँ आजदेखि औपचारिक रूपमा 4 बजेदेखि जुन दशैं बजारको सुरुवात हुन्छ र जुन खाद्यान्न सामग्रीहरू जुन व्यक्तिलाई चाहिएको खाद्यान्न सामग्रीहरू अलिक सस्तो र गुणस्तरीय रूपमा यहाँ सहज रूपमा उपलब्ध हुन्छ। त्यसकारणले यसलाई सस्तो बजारको रूपमा पनि भनिन्छ र दशैं बजारमा जुन आजदेखि औपचारिक सुरु हुन्छ र त्यसपछि जनकपुरमा किनमेल गर्नेहरू बाहिर बाहिरबाट जुन किनमेल गर्नेहरू सर्वसाधारण आएपछि जनकपुरमा चहल पहल पनि बढ्छ र खुला सीमा छन्। त्यसकारणले कतिपयले दैनिक सामग्रीहरू बाहिरबाट पनि ल्याउँछन्, तर प्राय जसो ग्रामीण भेगका जुन सर्वसाधारण व्यक्तिहरू यो दशैं बजारमा किनमेल गर्नुहुन्छ र दशैं बजारको जुन सुरुवात हुन्छ र त्यसपछि जनकपुरमा एक किसिमले चहल पहल बढ्छ। बाहिरबाट पनि टाढा टाढाका जुन ग्रामीण भेगका जुन व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई दैनिक उपभोग एक वर्ष नभए पनि 6 महिनाको जति जोहो गर्न पनि उहाँले यो दशैं बजारमा, किनभने साबुन, चिनी, खाने तेल यी सबै अलि फरक भन्दा दिनभन्दा अलिक सस्तो पाइने भएको कारणले पनि या विभिन्न जुन एउटा जुन सर्वसाधारणले किनमेल गर्दा उहाँहरूलाई केही उपहारहरू दिने जुन कम्पनीहरूले राखेको हुन्छ, त्यस कारण पनि यो चहल पहल हुन्छ र धेरै चहल पहल अब आजदेखि औपचारिक रूपमा भन्ने हो भने दशैं सुरुवात भएसँगै 4 बजेदेखि यो दशैं बजार सुरु भएपछि भोलिदेखि चहल पहल पनि धेरै बढ्छ।
हस् वीरेन्द्र, धन्यवाद र नियमित रूपमा तपाईँ हामी।